हेलो एभ्रिबडी, सबैलाई जय मसीह एन्ड स्वागत छ नयाँ भिडियोमा। र आज चाहिँ अब हामी फेरि एउटा नयाँ जग्गा छ अरे यो सङ्खुवासभामा, अनि त्यहाँ जाँदैछौँ। रमेश अङ्कलले मलाई त्यहाँ लाँदै हुनुहुन्छ। उहाँ चाहिँ माथि घरमा रेडी हुँदै हुनुहुन्छ। म यहाँ रेडी भएर अब उहाँकोमा जानेछु अनि उहाँले मलाई त्यो ठाउँमा लानुहुन्छ। अब थाहा छैन कस्तो छ जग्गा, कता हो होइन, सस्पेन्समा छ अहिलेसम्म चाहिँ, अनि त्यो सरप्राइज हुनेवाला छ। सो हेर्दै जाउँ कस्तो छ रहेछ है त। भेट भइसकेको छौँ हामी। अब हाम्रो अगाडिको यात्रा जय मसीह सुरु हुँदैछ होइन त।
हजुर।
मौसमहरू ठिकै छ, पानी पर्दै थियो, अब अलिकति घाम लाग्न थालेको छ। अब आकाशमा अलिअलि बादल छ, हेर्दै जाउँ अब आजको कस्तो हुन्छ हाम्रो भिडियो यात्रा। Let's see.
आउँछ कि
खै कन्ट्याक्ट नै भएको छैन। स्टार होटल
सङ्खुवासभाको जिल्ला अस्पताल
यो चाहिँ जिल्ला अस्पताल भयो है, सङ्खुवासभाको
ओ माथि ब्यानर।
District hospital.
राजकुकुरी उद्योग जाँदैछौँ। यो चाहिँ सङ्खुवासभाको विशेष सदरमुकाम मेन बजारमा हामी छौँ। यहाँ चाहिँ अब हामी तपाईँलाई सङ्खुवासभामा बनिने इत्यादि आदि इत्यादि गृहस्थी सामानहरूको लागि चाहिँ हामी उद्योगतिर जाँदैछौँ। मान्छे
ल यसको सोरुम चाहिँ यहाँ रहेछ, राज खुकुरी उद्योग। तपाईँहरू यहाँ आएर सामानहरू खरिद गर्न सक्नुहुन्छ है। के चोक भन्छ यसलाई?
यसले चाहिँ भानु चोक
भानु चोक, मेन चोकहरू यिनीहरू चाहिँ सङ्खुवासभाको
मेन बजार, पोखरी बजार,
मेन बजार, पोखरी बजार, भानु चोक। दृश्य यो चाहिँ आस्था क्लिनिक। यो चाहिँ
एक रत्न आँखा अस्पताल।
अब हामी यहाँबाट छुट्टिँदैछौँ होइन।
अब हामी यहाँबाट चाहिँ
ल हामी अर्को बाटो, अब नयाँ बाटो अब हामी जाँदैछौँ
यहाँ चाहिँ फरन्डे भन्ने जग्गा हामी जाँदैछौँ।
रन्डे।
हजुर, यो चाहिँ अहिले भर्खरै बनेको स्तर उन्नति साथै कालोपत्रे रोड पनि यो वर्ष सम्पन्न भएको छ। अनि यहाँ हुँदै हामी विभिन्न जग्गा फेरि सङ्खुवासभामा अर्को 669 मेगावाट जलविद्युत आयोजनाको जुन पावर हाउस सर्सपहरू पनि हामी आज तपाईँहरूको माझ चाहिँ देखाउँदैछौँ। अब यही वर्ष 2025मा यो चाहिँ ओपनिङ हुने कुरा भइरहेको छ। हामी तपाईँहरूलाई नि यसमा कहाँ कुन के ठाउँमा के बन्छ भन्ने कुरा चाहिँ जहाँसम्म हामी तपाईँहरूको माझमा चाहिँ ल्याउने कोसिस गरिरहेका छौँ। हुन्छ, सम्पूर्णमा फेरि जय मसीह, नमस्कार। अब यो जग्गामा चाहिँ तल देखाउनुहोस् भाइ, यो अरुण नदी, त्योभन्दा माथिल्लो गाउँमा चाहिँ 669 79 मेगावाट जलविद्युत चाहिँ फेरि उत्पादन हुँदैछ। यो चाहिँ विशेष अहिले पनि बिजुलीको जुन चाहिँ स्टार पोलहरू बनिसकेको छ। अनि माथिल्लो उसमा चाहिँ यहाँ सर्सप भन्छ, यहाँ चाहिँ विशेष सर्सप बन्दैछ, तल चाहिँ पावर हाउस। अनि यहाँ चाहिँ कहाँबाट पानी आउँछ भने चिचिला गाउँपालिका र माकलो गाउँपालिकाको सङ्गम स्थल पुखुवामा 900 मेगावाट बिजुली उत्पादन भएर फेरि मुनि मुनिबाट चाहिँ टनेलबाट सुरुङ मार्गबाट चाहिँ यहाँ फेरि 679 मेगावाटको जलविद्युत चाहिँ यही 2025 भित्रमा ओपनिङ हुने कुरा छ। यहाँको जुन चाहिँ सतलास कम्पनीलाई सोधपुछ गर्दाखेरि अब यहाँ पनि घना यहाँ पनि विकासहरू हुँदैछ।
हजुर।
विकास सँगसँगै अब विकृतिहरू विभिन्न कुराहरू पनि हुँदैछ। अनि आम जनता मिलेर पनि यसमा सजगता यो कम्पनीलाई गराउनु पर्ने कुराहरू छ। अब यस्तै हुनेछ सङ्खुवासभामा। अब हामी यो अरुण नदीको सङ्गम स्थलसम्म पनि हामी पुग्ने जमर्को गरिरहेको छौँ। आज हामी तपाईँहरूलाई चाहिँ ऐतिहासिक कुराहरू चाहिँ सङ्खुवासभामा भएको यथार्थ कुराहरू, यहाँको विभिन्न भौगोलिक वर्णनहरू पनि हामी तपाईँहरूमाझ ल्याउने कोसिस गरिरहेका छौँ। हुन्छ, हामी बाटो अगाडि बढाउँछौँ।
नयाँ बाटोमा हिँड्नु एक प्रकारको मजा पनि आइरहेको छ होइन।
हजुर हजुर,
ल ठिक छ, ठाउँ पनि दामी रहेछ।
ल हामी अब अगाडि बढ्दैछौँ। फाइनली हामी
तुमलिङटार आइपुगेको छौँ। तुमलिङटारमा चाहिँ अरुण घाटको चाहिँ अरुण पुलको चाहिँ यहाँ विशेष अफिसहरू रहेको छ।
यिनीहरू चाहिँ होइन।
एयरपोर्ट गइसकेको छ, फेरि प्लेन गइसक्यो।
ल हामी यहाँभित्र छिरिसकेका छौँ एयरपोर्टभित्र। एयरपोर्टको दृश्य चाहिँ यस प्रकार रहेको छ। अब हेरौँ यहाँभित्रको कन्डिसन के छ, जानु मिल्छ कि मिल्दैन, सबै अवस्था के छ हेरौँ। फाइनली अब हामी अलिकति आइसकेका छौँ। अब उड्दैछ बुद्ध एयरको रहेछ है, देखेन नि सुई आकाशमा मात्रै। अब ए आमामा ऊ पर गयो। ल अब हामी भित्र जाँदैछौँ। भर्खर प्लेन चाहिँ भर्खरै उड्यो, अलिकति मात्रै देख्न पायौँ हामीले है। तुमलिङटार विमानस्थल, वाह क्या दामी देखिरहेछ। ल हामी अहिले तुमलिङटार एयरपोर्टमा छौँ। अन्त हामी एकछिन घुम्यौँ। प्लेन चाहिँ हामीले अलिकति मात्रै भेट्न पायौँ, देख्न पायौँ। अनि एकछिन अब भित्र घुमेर अब हामी फर्किँदैछौँ। अब हामी पातले भन्ज्याङतिर जाँदैछौँ। पातले भन्ज्याङ होइन अङ्कल, अब पातले भन्ज्याङतिर जाँदैछौँ।
कतिले भन्ने
त्यसपछि हामी फर्किँदा फर्किँदै बजार हुँदै हामी निस्कन्छौँ है त। अब हामी कत्ले भन्ज्याङ जाँदैछौँ। त्यहाँ चाहिँ के विशेष भन्ज्याङ?
यहाँ चाहिँ सभा खोला र अरुण खोलाको चाहिँ सङ्गम स्थल।
कत्ले भन्ज्याङ हामी आइपुगिसकेका छौँ।
अरुण नदी यतापट्टि चाहिँ सभा खोला।
सभा खोला चाहिँ यो है।
हजुर हजुर
अनि यो चाहिँ अब कस्तो रहेछ भने एकछिन है, सभा खोला र अरू नदी भेट हुने जग्गा रहेछ। अनि यो देख्दै गरेको चाहिँ यो चाहिँ सभा खोला। अच्छा, सभा खोला पुल त्यहाँनिर छ। अनि यता यो देख्दै गरेको चाहिँ अरुण नदी, अनि चाहिँ त्यहाँ गएर भेट हुने रहेछ है। यता गएर पनि हामी हेर्छौँ। ल यो चाहिँ अरुण नदी, आम्मामा कत्रो बगिरहेको रहेछ है।
हजुर।
ल अरुण नदी।
यो अरुण नदीबाट चाहिँ सभा खोलामा चाहिँ अरुणको कत्ले माछा चाहिँ जाम गरेर जाने भएको हुनाले यो ठाउँको नाम चाहिँ कत्ले भन्ज्याङ राखिएको भन्ने यहाँको धेरै बुढापाका स्थानीयहरूको भनाइ छ।
ए त्यस्तो चाहिँ कुरा है।
साथै सङ्खुवासभाको नाम राखिनुको अर्थ चाहिँ यो यतापट्टि भनेको चाहिँ सभा खोला हो। सङ्खुवा चाहिँ यहाँबाट लगभग 12-13 किलोमिटर जति भोजपुर र सङ्खुवासभाको सिमाना, त्यहाँ चाहिँ सङ्खुवा खोला भएको हुनाले यो दुईवटा खोलाबाट चाहिँ सङ्खुवासभा चाहिँ नाम राख्न यो जिल्लाको चाहिँ गएको कुरा पूर्वकालका हाम्रा पिता पुर्खाहरूको भनाइ छ। एउटा सङ्खुवा एउटा सभा भएको हुनाले सङ्खुवासभा भनेर यो ठाउँ चाहिँ जिल्लाको नाम राख्न गइएको हो।
दुईटा खोलाको नाम मिसाएर होइन त।
मिसाएर हजुर।
हामी यसको तल तीरसम्म जाने कोसिस चाहिँ गर्दैछौँ, है त।
त्रिवेणी
कस्तो हुन्छ है त। तपाईँले रेसोर्ट बनिँदैछ भन्नुहुन्छ नि, कता हो? यतै हो?
यो त पर हो, बनिसकेको त्यो त।
ए अच्छा, ल बाटो जोखिम जोखिमै छ।
पनि जारी छ
पहिला नुन बोक्ने बाटो है रेशम सर।
बोक्ने बाटो है।
हजुर,
ओर्लिनु पर्छ एकजना त। ल ल म ओर्लिन्छु, नजाउँ होस्, जबरजस्ती के गर्नु होइन।
नजाउँ ल।
ल अब यहीँबाट चाहिँ हामी घुर्छौँ। अलिक बाटो अलिक डेन्जरस छ हौ, देख्दाखेरि चाहिँ यहाँ साधारण देखिरहेको छ कि, तर अलिक गाह्रै छ। सो हामी त्यता जाने हामीले अलिक इच्छालाई मोड्यौँ। अब हामी यहाँबाट फर्किँदैछौँ।
तुमलिङटारमा हावा आउने ठाउँ नै यो मात्रै होला।
कस्तो मजाको देखिरहेछ। माछा त कति पाउँछ होला नि यहाँ।
पाउँछ नि।
अब हामी एकछिन एक घन्टा जस्तो यहाँ बस्यौँ, बरको छेउमा गफ गऱ्यौँ है, हावा खायौँ, चिसो सरर अझै पनि हावा रहेछ। अब हामी तुमलिङटार बजारतर्फ हामी जाँदैछौँ है।
हो बजार।
शुक्रबारे
हजुर, तुमलिङटारको शुक्रबारे बजार। भोलि फाँटभरिमा शनिबारे यही बजार
यिनीहरू आउँछ होइन,
भित्र के पस्नु नपस्नु ल।
नपस्छ नि, सक्यो बजारै सक्यो होइन। ल फाइनल्ली आज हामीले केही बेर यसो हामी टुर गरिहेरी हामी आइसकेका छौँ। अब भिडियोमा कहाँ कहाँ गयौँ भनेर चाहिँ अब हामी भिडियोमा देखाउनेछौँ। हामी यसो कसैलाई आइपुग्यौँ।
हामी फर्केर काका रमेशको घरमा आइसकेको छौँ भन्नु।
आइसकेको छ ब्रदर आकाश। अब ब्रदर आकाश चाहिँ विराटनगरतर्फ जाँदै हुनुहुन्छ भोलिको एक्जामको लागि। ब्रदरलाई पनि अल the best है, राम्रो गरेर आउनु होला। अब उहाँलाई पनि अब साथै यसो have a safe journey भनौँ अहिलेलाई होइन। ल हाम्रो भिडियो यतिसम्म होइन त। ल फेरि हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। तबसम्मको लागि बाई बाई।